यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु फेज 2 मा। योभन्दा अगाडि यहाँहरूले फेज 1 को भिडियो हेर्नुभयो अलसैद पार्कको। अबको यात्रा फेज 2 को। अति नै सुन्दर छ भिडियो, अन्तिमसम्म हेर्नुहोला। हो, यो माथिपट्टिको चाहिँ बाटो हो, हाइवे हो। अब म फेज 2 मा जाँदैछु, यहाँलाई स्वागत गर्दै। अब यो बाटो क्रस गरिसकेपछि फेज 2 मा पुगिनेछ। यो चाहिँ टल्किने खालको टाइल युज गरेको रहेछ। र यस्तो खालको एउटा उत्कृष्ट ठाउँ बनाइएको छ। ल हेर्नुहोस्, अब यो ठाउँबाट माथि जान पनि मिल्दो रहेछ। यो माथि चाहिँ बाटो हो, अति उत्कृष्ट ठाउँ छ यो। ल हेर्नुहोस्, यो बस्ने ठाउँ, यहाँनिर म्युजिक कन्सर्टहरू हुने ठाउँ रहेछ। यो एरिया चाहिँ मानिसहरू यहाँ बसेर हेर्ने, म्याचहरू, हरेक कुराहरू हेर्ने ठाउँ, घुम्ने ठाउँ रहेछ साथीहरू। ल हेर्नुहोस्, अब मैले ल यो सुरुङ मार्ग चाहिँ अन्धकारमय रहेछ। यो बाटो क्रस गरेर माथिपट्टिको रोड हो, यो क्रस गरेर जाँदाखेरि अन्धकारमय सुरुङ मार्गबाट म निक्लेँ। अब यहाँनिर पानीको झरना अनि माछाको चित्रहरू बनाइएको ठाउँ, यस्तो ठाउँ रहेछ है। ल अब यो ठाउँबाट चाहिँ अब यो निक्लिने ठाउँ, अब ट्याक्क निक्लिएर यो माथि के छ, कस्तो स्टाइलले बनाएका छन्, यो पनि यहाँहरूलाई देखाउने जमर्को गरिरहेको छु। बोली अलिक बढी भयो क्या साथीहरू है, यस्तै हो जिन्दगीमा। ओ my God साथीहरू, यसमा चाहिँ रहेछ है त। ल सेकेन्ड फेजमा पुनः स्वागत गर्दै त्यो माथिल्लो त्यो ग्राउन्ड एरियामा छिरेँ नि त म। अब यो एरियामा के के छ भन्ने कुरा देखाउँछु। अब यो फिटनेसहरू भयो, रेस्टुरेन्टहरू होइन। ल हेर्नुहोस् त, यो कञ्चन वाटर, कञ्चन पानी, आहा।
साथीहरू, सुन्दर दृश्यहरू हेर्दै अगाडि बढिरहेको छु। अति नै सुन्दर छ यो पार्क। यो खोला टाइपले यसरी बनाएको सुन्दर कञ्चन पानी, विभिन्न वाटर फाउन्टेनहरू, गार्डनहरू, ट्र्याकहरू, मानिसहरू यहाँ दौडिन होइन, वाकिङ गर्नको लागि, एक्सर्साइजदेखि लिएर मनोरम दृश्यहरू हेर्नको लागि यी खजुरका रुखहरूले झनै मनै लोभ्याउने अत्यन्तै उत्कृष्ट ठाउँहरू रहेको यो अल शहीद पार्क एरियामा यहाँहरू पनि नजिक हुनुहुन्छ भने घुमेर मनोरम दृश्यहरू हेर्न सक्नुहुनेछ। सूर्यको अस्ताउँदो किरणले झन् यसलाई मनमोहक बनाएको छ। अझ साँझमा यो अत्यन्तै सुन्दर देखिनेछ। यो सुन्दरता यहाँलाई पनि म सेयर गर्ने छु। साँझ पखको वाटर फाउन्टेनदेखि लिएर यहाँको झिलिमिलीहरू सबै कुरा यहाँहरूमाझ राख्ने नै छु। आफू पनि अनुभव गर्ने छु, ती कुराहरूमा डुब्ने नै छु। यो सुन्दर ठाउँमा यहाँलाई पनि देखाउन पाउँदा आफैलाई एउटा गर्वको महसुस भइरहेको छ। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। साथीहरू, खजुरको रुख हेर्नुहोस्, यस्तो राम्रो जङ्गल छ नि त, यस्तो हो नि तरिका। वाह, हिँड्नलाई डुल्नलाई अति नै सुन्दरम ठाउँ। यो कुवेतको यो एरिया सबैजना आउनुहोला, घुम्नुहोला, डुल्नुहोला होला जस्तो छ है त साथीहरू। अत्यन्तै उत्कृष्ट ठाउँमा घुमफिर गर्न आइयो। अब त्यो वाटर फाउन्टेन हेरेर हामी सर जानेछौँ है त। अब एक लट चाहिँ यो ठाउँमा वाटर म्युजिक हुनेछ, वाटर फाउन्टेन हुनेछ, त्यो हेरेर अनि उताको बाटो हुँदै फेरि उत्कृष्ट सिनहरू देखाउँदै यो एरियाबाट बिदा लिनेछु साथीहरू। अत्यन्तै उत्कृष्ट एरियामा आइपुगेको छु। ल, रात पनि पर्न लागिसक्यो, लगभग लगभग 3 घन्टा 4 घन्टा जस्तो भयो होला। ट्याक्क हिँड्ने, डुल्ने, घुम्ने, रमाउने यस्तो ठाउँहरू छ है त। ल, यताबाट पनि यस्तो राम्रो दृश्य देखिन्छ। यस्तो छ नि त तरिका हो, घुमेरै जिन्दगी बिताउनु पर्छ हो होइन, घुम्न जति मजा कहाँ के हुन्छ र। ल, यस्तो छ हाल। अब यहाँनिर ट्याक्कै एउटा वाटर फाउन्टेन सर हेरेर चाहिँ निक्लिनुपर्छ है। पार्कको वरिपरि सँगै रहेका यी गगनचुम्बी बिल्डिङहरूले यो पार्कलाई झन मनमोहक बनाएको छ। साँझपखको यो यात्रामा अब हामी एकछिन वाटर फाउन्टेन, वाटर डान्सिङ हेर्दैछौँ। त्यसपछि हाम्रो प्रस्थान जारी रहनेछ। एकछिन हेरौँ है त यो वाटर पार्कमा वाटरको हल्ला खल्ला।
यतिको लागि नै बस्या हो यहाँनिर। ल यो वाटर फाउन्टेन गजब छ। साँझको यो वाटर फाउन्टेनमा वाटर डान्सिङ सँगसँगै यो साँझको अरू दृश्यहरू हेर्नुहोस् त, बिल्डिङदेखि लिएर हरेक कुराको यो दृश्यहरू पनि यहाँहरूलाई देखाउँदै आफू पनि फुल्ली मनोरञ्जन प्राप्त गरी अबको यात्रा आफ्नो गन्तव्यतिर फर्कने क्रममा छु। यो यात्रामा यति मनमोहक भइयो कि रात कतिखेर पर्यो भन्ने कुरो अत्तै पत्तो नै भएन। अब म आफ्नो रिटर्न यात्रा गर्दैछु। साथीहरू, यहाँहरूलाई कस्तो लागिरहेको छ यो मेरो पुरा अल सैद पार्कको घुमाइ? अघिल्लो भिडियोमा ग्रिनरी लाइनहरू, बगैँचाहरू, गार्डनहरू हेर्नुभयो भने अहिले यो वाटर, विशेष गरी वाटर फाउन्टेनदेखि लिएर यो साँझको यो दृश्यहरू, विभिन्न किसिमका दृश्यहरू हेरिरहनु भएको छ। म त एकदमै खुसी भइरहेको छु यो ठाउँहरू हेर्दा घुम्दा। अनि यहाँहरू कतिको खुसी हुनुभयो र कतिको एउटा मनोरम शान्त वातावरणमा यहाँहरूले पनि कतिको शान्त आफूले प्राप्त गर्नुभयो, कतिको सुन्दर महसुस गर्नुभयो, यो यहाँहरूलाई नै थाहा छ। कृपया प्रतिक्रिया पनि दिन नबिर्सिनुहोस्। यो रात साँझको समयमा यी दृश्यहरूले यति मनमोहक पारेको छ कि शब्दमा बयानै गर्न सकिँदैन। सायद सबैलाई नै यस्तै भएको होला। यो सुन्दर ठाउँ घुम्दै गर्दा जति घुमे पनि नसकिने रहेछ, तैपनि फर्किनु त पर्यो। यस्तो ठाउँहरू हेर्दै थोरै थोरै भिडियोमा कैद गर्दै यहाँलाई पनि सैर गराउँदै मेरो यात्रा रिटर्न घरतिरको यात्रा जारी रहिरहेको छ। यो रात्रिकालीन सिन यस्तो छ। घुमफिर गर्दै हिँड्दै डुल्दै यस्तो तालले म चाहिँ आजको जर्नी अति नै उत्कृष्ट जर्नी बनाइयो है त। साथीहरू, म सेकेन्ड फेजमा जुन ठाउँबाट छिरेको थिएँ ठ्याक्कै एक राउन्ड घुमेर त्यही ठाउँमा आएको छु। लगभग लगभग आजको यो भिडियो पनि र मेरो घुमाइ पनि अन्त्य हुँदैछ। ठ्याक्कै यो ठाउँमा आएर जोडियो। यहाँलाई यो ठाउँ कस्तो लाग्यो? अघि यो सुरुङमा बत्ती बलेको थिएन, अहिले चाहिँ झिलिमिली भएको छ, सायद रात परेर पनि हो। अन्धकार भयो। आजको यो यात्रा अति नै उत्कृष्ट भयो मेरो लागि। यहाँहरूलाई के कस्तो लाग्यो सबैले प्रतिक्रिया दिन नबिर्सिनु होला। र अर्को भिडियोमा भेट्ने बाचासहित आजको भिडियोबाट छुट्टिन चाहन्छु। यहाँहरू सबैले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र सब्सक्राइब गर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तो यस्तो भिडियोहरू देखाउने जमर्को गर्नेछु। अहिलेको ठ्याक्कै यही ठाउँमा आएर मैले अन्त्य गर्ने अनुमति चाहँदै सबैजनालाई नमस्कार, गुड नाइट।